सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म यो कैलालीको कर्णालीको किनारमा छु। यो एउटा सामुदायिक वन रहेछ यहाँ। यो सामुदायिक वनको यो ग्राउन्डमा यहाँको यो ल्यान्डिङहरू चेक गरेर चाहिँ अस्ति टेकअफ गरियो र टेकअफ चाहिँ यो माथिको एरिया हो। यो चाहिँ राजकाँडा भन्दो रहेछ यो ठाउँलाई। राजकाँडा 1080 मिटरमा रहेछ यो राजकाँडा। यहाँबाट चाहिँ पाराग्लाइडिङ सम्भावित अध्ययनको लागि हामी आएको छौँ। यस्तो मजाको क्युमुलसहरू यो रिजमा होइन देखिरहेको छौँ र यो प्यारलल रिजहरू चाहिँ एकदम राम्रो पाराग्लाइडिङको लागि, कुनै ब्रेक छैन, डिस्टर्ब छैन। यो कर्णालीपट्टिको अलिकति डाउन छ भने त्यहाँबाट पश्चिमपट्टि यसको उचाइ बढ्दै बढ्दै गएको छ। राजकोट 1080 भने अझै यो माथिको अक्लरेसन डाँडाहरू। यसरी यो ठाउँमा ल्यान्डिङको लागि आज प्रशस्त छ, इनफ छ ल्यान्डिङ चाहिँ। तर यो रुखहरूले चाहिँ अलिकति डिस्टर्ब गर्ने रहेछ यहाँनिर। यहाँ पश्चिमाञ्चल पर्यटन बोर्डको हाम्रो हाकिम साहब पनि त्यहाँ बिचमा आइराख्नु भएको छ भने हाम्रो टिम स्थानीयहरू यहाँ हेरिराख्नु भएको छ। यहाँमा चाहिँ यो यहाँको हावाको अवस्था चेक गरिसकेको छु अहिले मैले। यहाँ अब हामी यहाँ एउटा कार्य स्थानीयसँगको एउटा कार्यक्रम पनि छ, परिचयात्मक कार्यक्रम, जानकारी होइन, हाम्रो अध्ययनले देखाएको रिपोर्टहरू प्रस्तुत गर्ने कामहरू भइरहेछ चाँडै नै। त्यसको लागि हाकिम साहब आउनु भएको छ। ल, अहिले चाहिँ हामी लम्कीचुहा नगरपालिकाको कार्यालयभित्र, अब नगरपालिकाको वार्ड नम्बर 3 को कार्यालय बल्चौर कैलालीमा आइपुगेका छौँ है। ल, यो चाहिँ यहाँ माथि राजकाँडा चाहिँ यो माथिको पहिरो गएको जस्तो ठाउँ हो, ठ्याक्कै त्यही ठाउँलाई यहाँबाट देखिँदैछ मजाले। यहाँ चाहिँ केही छ। ल, अस्ति देखाएको दृश्य चाहिँ यही हो।
धारणा हो। अब यहाँ हामीले माग्दै गर्दा कुनै चिजहरू त आउँदैन भने यहाँ त हामीले गर्छु भनेर तपाईँले धारणा गरेर आउनुहुन्छ भने त्यसलाई त हामी नै नष्ट गर्दै गर्दैनौँ। र यसका समस्याहरू के छन्, अब यहाँ त बुढे जाली पनि छ, यहाँ बेस क्याम्प छ, यतातिर यो गोडाइङ बेस क्याम्प छ। यिनीहरू उहाँहरूलाई पनि समन्वय गरेर जहाँसम्म हामी मोहनेलको हकमा आशा गर्दछु। धन्यवाद।
होइन सर, सरहरूले हजुरहरूले चाहिँ यसको विकल्प, त्यो जुन ल्यान्डिङ गर्ने ठाउँको विकल्प दिन सक्नुहुन्छ कि?
म दिन्छु, उहाँले त कहाँ दिनु सक्नु, मेरो वार्डको उहाँहरूले।
हस् हस्, अब मैले यहाँ चाहिँ।
अरू केही साथीहरू केही धारणा छ?
मैले भन्न चाहन्छु, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ यहाँ, उहाँले चाहिँ यो वनको बारेमा सबै थाहा छ, उहाँलाई जानकारी छ। हामीले धेरै कुराहरू गर्यौँ। पहिले त आयो, स्वागत छ, धेरै धेरै धन्यवाद। यस्ता विकासका कुराहरू हुनुपर्छ। हामी मोहनेल गाउँपालिका र लम्कीचुवा नगरपालिकाभित्र जो विकासको एउटा पाटो सुरु भएको छ, यसमा हामी सबै धन्यवाद दिन्छौँ र धन्यवाद दिन चाहन्छौँ। यो वन हामीले नै संरक्षण गरेका वन भएको कारणले गर्दा हाम्रो बुढेझारी पनि बेस क्याम्प लगायतका त्यो त्यहाँसम्म त्यहाँको विकास।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम त म यहाँहरू सम्पूर्णलाई लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 को यो बलचौरमा हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि नेपालको विषयमा प्याराग्लाइडिङको कुरा उठ्दै गर्दा पोखरा, सुर्खेतदेखि लगायत विभिन्न ठाउँहरूमा प्याराग्लाइडिङहरू भइरहेको छ र लम्कीचुवा नगरपालिका र मोहनेल गाउँपालिकाको बिचमा पनि यसभन्दा पहिले पनि आयुष शाह एकजना हाम्रो यहीँकै भाइ हुनुहुन्छ, जसले पोखरामै व्यावसायिक प्याराग्लाइडिङ पाइलटका रूपमा काम गरिरहनु भएको छ। उहाँले पनि त्यो मोहन्यालको क्षेत्रबाट प्याराग्लाइडिङ उडाएर कर्णालीको पुललाई शुद्ध फन्को पारेर त्यहाँ चाहिँ अवतरण गरेको अवस्था हो। तर हामी लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 वासीको रूपमा कुरा गर्दै गर्दा सुदूरपश्चिम प्रदेशको प्रवेशद्वारको रूपमा हामी यो वार्डमा छौँ र हामी कहाँ एउटा यो वार्ड अरू भिन्न वार्ड छ। लम्कीचुवा नगरपालिका मात्रै होइन, नेपालकै वार्डहरूमा पनि भिन्न प्रकृतिको यो वार्ड रहेको छ, जहाँ पूर्वमा कर्णाली नदी, जहाँ झन्डै 750 घरधुरी रहेका छन् भने त्यहाँ कुनै अन्न उब्जाउ गर्ने जमिन छैन। त्यहाँको 750देखि झन्डै 800 घरधुरीले बेच्ने भनेको पर्यटन मात्रै हो, बेच्ने भनेको कर्णालीको माछा मात्रै हो, दाल भात तरकारी हो। अरू त्यहाँ बेच्ने या व्यवसाय गर्ने कुनै पनि प्रकारको सुविधा छैन, व्यवस्था छैन र जमिन छैन। हामीले बेच्ने त्यहाँ जति पनि हाम्रा पाहुनाहरू आउनुहुन्छ त्यो पाहुनाहरूलाई कर्णालीमा घुमाउने हो, पितमारी लैजाने हो, रक गार्डन घुमाउने हो, कर्णाली पुलमा लगेर फोटो खिच्ने हो, कर्णालीका माछाका विभिन्न परिकार खुवाउने हो। त्यो किसिमले पाहुनाहरूलाई आनन्द दिएर त्यहाँका बासिन्दाहरूले आय आर्जन गर्ने हो। त्यो पर्यटनको विकासका सँगसँगै हाम्रो धेरै लामो प्रयास पश्चात, हाम्रा यस क्षेत्रका सम्पूर्ण व्यवसायहरूको प्रयास पश्चात अहिले केबुल कारको चाहिँ शिलान्यास भएर काम मध्यगतिमा चलिरहेको छ। आशा छ यही असोजको दसैँको फेराफेरीमा त्यहाँ केबुल कार सञ्चालन हुनेछ। त्यसले पनि एउटा पर्यटनमा महत्त्वपूर्ण टेवा पुर्याउने हामी लक्ष्य लिएका छौँ। र त्यसका साथसाथै हामीले कर्णाली नदीमा ऱ्याफ्टिङ गराएर हाम्रो एडभेन्चरको साथीहरूले ऱ्याफ्टिङ गराएर पनि पर्यटकहरूलाई केही सुविधा दिइरहनु भएको छ। र त्यहाँ हामीसँग थुप्रो होटलहरू छ, जस्तै सिद्धार्थ प्रणाली लगायतका होटल व्यवसायी साथीहरूले त्यो आउने पर्यटकहरूलाई आफ्नो होटलमा मिठा परिकार खुवाएर स्वागत गर्ने गरिकन हामीले हाम्रो पेसा र व्यवसाय चलाइरहेका छौँ। त्यसका साथसाथै हामीसँग यो मध्यभागमा बलचौर क्षेत्र छ र बलचौर क्षेत्रमा विशेष गरिकन झन्डै 173 घरधुरी वादी समुदायको छ, जसलाई हामीले जो जतिमा बसेको छ, आधा कट्ठामा बसेको छ भने आधा कट्ठा, एक कट्ठामा बसेको छ भने एक कट्ठा, जो जतिमा बसेको छ त्यति नै जग्गाको लालपूर्जा दिएर केही साथीहरूलाई लालपूर्जा दिएर घर बनाइदिएका छौँ भने केही साथीहरूलाई घर बनाइदिएका छौँ, लालपूर्जा दिन सकेको अवस्था छैन। उहाँहरूले पनि खेती गरेर होइन अन्न आर्जन गरेर कमाएर चाहिँ छोराछोरी लेखाउने पढाउने र आफू खाने बाटो छैन। उहाँहरूले पनि दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने अवस्था छ। अर्कोपट्टि यतातिर झन्डै 350 घरधुरी चौधरी समुदायको छ, जुन समुदाय हिजोका दिनमा मुक्त कमैयाका रूपमा जीविकोपार्जन गर्ने समय थियो। साहु महाजन ठुलाबडाहरूका धनाढ्यहरूको घरमा काम गरेर खाने, त्यही काम गर्ने, त्यहीँबाट यसो अलिकति 2-4 रुपियाँ कमाउने त्यो समुदाय थियो। त्यो समुदायको कमैया मुक्त भइसके पश्चात यो ठाउँमा नेपाल सरकारले उहाँहरूलाई जग्गा दिएर 2 कट्ठाका दरले जग्गा दिएर घर बनाएर उहाँहरू बस्नुभएको छ। 2 कट्ठा बाउले पायो, दुईवटा छोरा जन्म्यो भने एक एक कट्ठा भाग पऱ्यो, जस कसका 4वटा छोरा भएको थियो भने एक 2 कट्ठाबाट आधा कट्ठामा टुक्रिहाल्यो। अब त्यसले पनि कमाएर अन्य गरेर खाने ठाउँ छैन। र त्यसका लागि हामीले एउटा सानो सानो प्रयास गरेका छौँ, जुन बसेरा थारू होमस्टेका नाममा आउने पाहुनाहरूलाई थारूका स्थानीय परिकारहरू, माछा, गेन्टी होइन, अब के भन्छ, अब विभिन्न खानेकुराहरू, आफ्ना परिकारहरू र थारू समुदायको कल्चर प्रोग्रामहरू देखाएर उहाँहरूले पनि पर्यटकहरूलाई आउने खालको वातावरण बनाइरहनु भएको छ। त्यसका साथसाथै अर्को व्यवस्थित नगर भन्ने गाउँ छ, जहाँ झन्डै झन्डै 800 घर छन्। त्यो गाउँको नामै व्यवस्थित नगर, गाउँको नामै व्यवस्थित नगर भइसकेपछि त्यो आफैमा एक प्रकारले व्यवस्थित छ। किन भन्दा प्रत्येकको घरमा बाटो पुगेको छ चारैतिर। योपालि हामीले झन्डै झन्डै बाटो पिच पनि गरिसकेका छौँ, थोरै मात्रै पिच हुन बाँकी छ, त्यो पनि योपालिको बजेटबाट पिच गर्ने प्रयासमा छौँ। रह्यो कुरा अब प्याराग्लाइडिङको। प्याराग्लाइडिङ भन्दै गर्दा यो मुक्त कमैया सामुदायिक वन विगतमा यहाँहरूलाई थाहा छ डुडेजारी काण्ड, यो वनलाई पनि सुकुम्बासीहरूले चाहिँ हडप्ने गरेर एक प्रकारले हजारौँ मान्छेहरूका घरधुरी बनेका थिए। तर नेपाल सरकारले त्यसलाई खाली गरायो। खाली गराइसके पश्चात डुडेजारी क्षेत्रमा सशस्त्र प्रहरी बेस क्याम्प बस्यो। त्यो सशस्त्र प्रहरी बेस क्याम्पले ओगटेको जग्गाभन्दा दायाँ बायाँ यसलाई नेपाल सरकारले डुडेजारी औद्योगिक क्षेत्रका रूपमा पनि घोषणा गरेको अवस्था हो। त्यो विगत केपी ओलीको पालामा, शेरबहादुर देउवाको पालामा त्यो डुडेजारी औद्योगिक क्षेत्र नीति तथा कार्यक्रममा पर्दै गयो, पर्दै गयो र यो वर्षदेखि त्यो पर्ने क्रम पनि बन्द भयो। अब आशा भनौँ, अब सम्भावना के कति हुन्छ त्यो भोलि गएर नेपाल सरकारले गर्ने कुरा हो। र डुडेजारी र आर्मी बेस क्याम्प जुन पृतना शिक्षालय छ हाम्रो उहाँ रहेको यो के भन्छ गोरङ्गेमा रहेको पृतना र डुडेजारीमा रहेको सशस्त्र बेस क्याम्पको दूरी झन्डै 7-8 किलोमिटरको दूरी छ र उहाँहरूको आफ्नो रेन्ज छ, आफ्नो तालिम क्षेत्रहरू छ, सबै कुराहरू छ। त्यो हामीले राम्रोसँग बुझेका छौँ। जुन यहाँहरूले ल्यान्डिङ पोइन्ट या ल्यान्डिङ सेन्टर भनेर हेर्नुभएको छ, त्यस्ता त्यो ठाउँमा हजारौँ सेन्टरहरू छ, हजारौँ सेन्टर स्थापना गर्न सकिन्छ। किन भन्दा त्यो हामी डुडेजारी औद्योगिक क्षेत्रको जति बेला कुरा उठ्दै गर्दा मैले आफैले त्यस क्षेत्रको अध्ययन गरेको थिएँ। त्यो क्षेत्रमा कतिवटा प्लटहरू, खाली प्लटहरू छ, कतिवटा रुख छ, कतिवटा सम्भावना छ, कतिवटा चाहिँ औद्योगिक क्षेत्रहरू निर्माण गर्न सकिन्छ, त्यहाँ कतिवटा कम्पनीहरू स्थापना गर्न सकिन्छ त भनेर हामीले एउटा अध्ययन गरेका थियौँ। ड्रोनबाट त्यो ठाउँको हामीले भिडियोलाइज पनि गरेका छौँ, त्यसको भिडियोको फोटोहरू सायद मसँग नगरपालिकामा छ, हामीसँग त्यो हामीले राखेका छौँ र त्यो प्रदेश सरकारलाई र सङ्घ सरकारलाई पनि हामीले बुझाएको। हामीसँग त्यहाँ न्यूनतम 4 बिघादेखि अत्याधिक 46 बिघा, न्यूनतम 4 बिघादेखि अत्याधिक 46 बिघासम्मका खाली प्लटहरू यो जङ्गलभित्र छन्, जहाँ बुट्यान छैन, रुख छैन, बिरुवा छैन। ती प्लटहरू अझै पनि हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ भने यहाँहरूले त्यो देख्न सक्नुहुन्छ। जो सडकबाट झन्डै 500 देखि 1000 मिटरको फेराफेरीमा डिस्टेन्समा ती खाली प्लटहरू थुप्रो छन्। त्यो प्लटहरूले गर्दाखेरि यो प्लट, यो प्लट, यो प्लट भनेर भनिरहनै पर्दैन। जुनसुकै प्लटमा पनि हामी त्यसलाई अवतरण गर्न सक्छौँ, ल्यान्डिङ गर्न सक्छौँ। र हाम्रो एउटा कुरा के हो भन्दा अब हामी यो अध्ययनको क्रममा छौँ। यो अध्ययन हुँदै गर्दा मलाई लाग्छ सशस्त्र प्रहरी र नेपाली सेनाबाट या सशस्त्र प्रहरीलाई र नेपाली सेनालाई यो प्याराग्लाइडिङले त्यस्तो असर पर्छ जस्तो मलाई लाग्दैन, उहाँहरूलाई समस्या हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दा त्यहाँभित्र धेरै टाढा झन्डै 4 किलोमिटरको फेराफेरी हामी आर्मीसँग छौँ र 3 मिटरको फेराफेरी हामी चाहिँ सशस्त्रसँग छौँ भने त्यसले उडान गर्दै गर्दा मलाई त्यसले समस्या नै भइहाल्ला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। त्यो समस्या नै भइहाल्यो भने पनि हामी ल्यान्डिङ पोइन्ट चेन्ज गर्न सक्छौँ, त्यहाँभन्दा भित्रको ल्यान्डिङ पोइन्टमा लिन सक्छौँ। थुप्रो ल्यान्डिङ पोइन्टहरू हामीसँग छ। त्यो मैले के भन्दा म प्रत्यक्ष रूपमा मैले त्यो अध्ययन गरे भएर मैले यो भन्न सकेको हो। त्यसका साथसाथै त्यो त भयो सम्भाव्यताका कुरा र भोलि बिहान आर्मी, सशस्त्र या यहाँको जनजीविकोपार्जनसँग जोडिएका कुराहरू। र अर्को कुरा मैले भने पर्यटन बेच्दै गर्दा एउटा हामी कर्णाली पुल देखाएर पर्यटन बेच्छौँ, एउटा पिपमारी रक गार्डन देखाएर पर्यटन बेच्छौँ, एउटा हामीले अब अर्को एउटा हामी धार्मिक पर्यटनका रूपमा बल्चौर धामलाई हामीले चाहिँ विकास गरिरहेका छौँ, थारू होमस्टेका रूपमा हामी बसेर थारू होमस्टेलाई विकास गरिरहेका छौँ र राजकाँडा केबुल कारका रूपमा, राजकाँडा मन्दिरका रूपमा हामीले एउटा त्यो पर्यटन विकास गरिरहेका छौँ भने अब एडभेन्चरका रूपमा यदि हामीले प्याराग्लाइडिङ गर्न सक्यौँ भने त्यसले अझ हामीलाई महत्त्वपूर्ण टेवा पुर्याउँछ कि पर्यटकहरूलाई हामीले कसरी भित्र्याउन सक्छौँ त। पर्यटक आउँछ, एक दिन बिहान आउँछ, दिनभर यसो घुमेर साँझ फर्क्यो भने त्यसले हाम्रो धेरै ठुलो विकास हुँदैन र धेरै हामीलाई आय आर्जन हामी गर्न सक्दैनौँ। त्यो आउने पर्यटकलाई कम्तीमा 2 दिन 3 दिन हामीले हाम्रो क्षेत्रमा बस्ने खालको वातावरण बनायो भने, त्यस्ता खालका पर्यटन गतिविधिहरू हामीले बनायो भने त्यो पर्यटक आएर 2 दिन यहाँ बसिदियो भने हाम्रा होटल व्यवसायहरू चल्छन्, हाम्रा किराना पसलहरू चल्छन्, हाम्रा तरकारी पसलहरू चल्छन्, होइन, हाम्रा होमस्टेहरू चल्छन्, तिनीहरूले कल्चर हेरिदियो भने हाम्रा संस्कृतिहरू त्यहाँ बिक्छन्। त्यो खालको वातावरण बनाएर हामीहरू जानुपर्छ जस्तो मलाई लाग्छ। प्रदेश पर्यटन इकाइले जुन यो खालको प्रोग्राम बजेट व्यवस्थापन गरेर यहाँ ल्याउनु भएको छ, हाम्रो हाकिम साहब यहीँ हुनुहुन्छ। योपालि पनि बजेट आउने तयारीको अवस्था छ। अब भोलिदेखि सबै सरहरू पनि लाग्नुहुन्छ, हामी पनि लाग्ने हो, होइन। बजेट दिने र लिनेका बिचको होडबाजी भोलिदेखि सुरु होला, माग्ने र दिनेका बिचको। तसर्थ यो वर्षको बजेटमा पनि अझै हामीलाई यसलाई अध्ययनभन्दा अलिक विस्तृत रूपमा बजेट व्यवस्थापन गरेर उडान नै गर्न सक्यौँ भने केही के भन्छ त्यसलाई,
व्यवसायिक।
व्यावसायिक भन्दा पनि अब ट्रायल हो, यस ट्रायल उडानहरू गरेर हामीले त्यहाँबाट हेर्न सक्छौँ र त्यो तलको ठाउँको भिडियोग्राफी या फोटोग्राफी हेरेर कुन कुन ठाउँहरू छ है, कुन कुन पोइन्टहरू छ त हामी ल्यान्डिङ गर्न सक्ने।
ट्रायल भन्नुभयो।
तपाईँहरूले हेरेको भन्दा अन्य पोइन्टमा ल्यान्डिङ गर्न सकिन्छ। आर्मीलाई र सशस्त्र प्रहरीलाई अप्ठ्यारो नपर्ने गरिकन त्यहाँभित्र थुप्रो ठाउँहरू छ। डाक्टर साहब मैले हेरेको छु त्यहाँ, म आफै गएर स्थल हेरेको छु मैले। त्यो भएकोले अझै पनि हामीले चाहिँ उडान गरेर पनि हेर्न सक्छौँ, नभए हामी ड्रोनबाट फेरि पनि त्यो ठाउँको भिडियो भिजुअलाइज गर्न सक्छौँ, त्यो ठाउँका धेरै पोइन्टहरू हामी हेर्न सक्छौँ। झन्डै हामीले 4 किलोमिटर झन्डै माथिबाट पानी ल्याएर यहीँ हामी त्यो जङ्गली जनावरहरूलाई पानी खुवाउने वातावरण बनाएका छौँ। र त्यस पश्चात मलाई के लाग्छ भन्दा सजिलै गर्न सकिन्छ। यहाँभन्दा पहिलाका एक दुईवटा फ्लाइटहरू हामीले कर्णालीको पुलमा पनि अवतरण, पुलको तलतिरपट्टिको त्यो बालुवामा पनि अवतरण गराएको हामीले हेरेका छौँ, अनुभव गरेका छौँ। हामीसँग पाइलट हुनुहुन्छ, उहाँले पनि यसो हेरेर एक दुई दिनभित्रमा अझै तपाईँहरूले उडान गरेर पनि सम्भाव्यता अध्ययन हेरिदिनु भयो भने अझै सुनमा सुगन्ध हुन्छ। र यसका साथसाथै यो प्रोजेक्ट हाम्रा लागि आवश्यक हो। कैलालीको मौन्याल गाउँपालिका र लम्कीचुवा नगरपालिका 3 र मौन्यालको 7 का लागि एकदमै आवश्यक हो। किन भन्दा हामीसँग बेच्ने भनेको पर्यटन मात्रै हो। हामीसँग धान चामल नुन के भन्छ अब है, तेल तोरी बेच्ने चिज केही पनि छैन हामीसँग। हामी ओन्ली पर्यटन बेच्ने हो। राजकाँडा पनि त्यही हो, हजुरको त्यो डाँडामा बस्ती छ, त्यहाँ केबुल कार गइदियो भने यहाँबाट गएको मान्छे केबुल कार चढेर सर राजकाँडा गएर राजकाँडाको मन्दिरदेखि त्यहाँको स्काई साइक्लिङ चढेर यताउति घुमेर त्यो प्याराग्लाइडिङमा सर यहाँ आएर झर्न पायो भने अझै त्यो आउने पर्यटकलाई मनलोभ्याउँछ र यसको हामीले प्रचार प्रसार गर्न सक्यौँ भने पक्कै पनि मलाई आशा छ हामी भारतको लखनऊबाट पनि धेरै नजिक छौँ, दिल्लीबाट पनि धेरै नजिक छौँ। झन्डै 7 घन्टाको फेराफेरीमा भारतको राजधानी दिल्लीबाट मान्छे यो ठाउँमा आइपुग्छ। 7 घन्टामा आइपुग्नु भनेको उत्तर प्रदेशको 15% मान्छे र दिल्लीको 10% मान्छे, उत्तराखण्डको 10% मान्छे मात्रै हामीले यहाँ भित्र्याउने हो भने हाम्रो पर्यटनले फड्को मार्छ। हाम्रा यहाँका बासिन्दाहरूको जीविकोपार्जन मात्रै होइन, रात दिन दोगुना चौगुना हामी चाहिँ आय आर्जन गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। तसर्थ विज्ञ समूह सरहरू यहाँ आउनुभएको छ, यहाँलाई एकदमै म आभार प्रकट गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। पक्कै पनि हाम्रो ठाउँका लागि तपाईँहरूले सोचिदिनु भएको, गरिदिनु भयो, राम्रो खालको एउटा चाहिँ यहाँहरूले व्यवस्थापनका कुरासहित र सम्भाव्यता, भोलिका फाइदा र घाटाका कुराहरू सहित गरेर प्रतिवेदन तयार गरेर नेपाल सरकारलाई, सुदूरपश्चिम प्रदेश सरकारलाई स्पष्ट खाका यदि दिनुभयो भने हाम्रो त प्रयास जारी नै रहन्छ। यहाँहरू विज्ञ सरहरूले गरेको अध्ययन मलाई लाग्छ प्रदेश सरकारको पर्यटन विभागको प्रमुख सर यही हुनुहुन्छ, उहाँले पनि भोलिका दिनमा अझ यो विकासका लागि हामीसँग सहकार्य, हामी थुप्रो प्रोग्राममा सहकार्य गरिरहेका छौँ। मेरो वार्डमा उहाँका थुप्रै प्रोजेक्टहरू चलिरहेका छन्, म यसका लागि पनि धन्यवाद दिन चाहन्छु सर। होइन, सरले नै यो मन्दिरमा त्यत्रो अब अहिले काम भइरहेको छ, झन्डै 1.5 करोडको लागतमा हामीले यो मन्दिर अहिले बनाउँदैछौँ र यो वर्ष पुनः थप्ने प्रयासमा छौँ। त्यस्ता थुप्रै प्रोजेक्ट चिसापानीमा पर्यटन सम्बन्धी अन्य गतिविधिहरू पनि छन्। त्यहाँ चाहिँ हामीले शिव प्रतिमाको काम पनि त्यहाँ भइरहेको छ, पर्यटन इकाइबाट नै भइरहेका छन् तिनीहरू। र यो वर्ष पनि पुनः हामीले यस्ता गतिविधिहरू हाम्रो वार्डमा।
व्यक्ति हो, सायद धेरैले हेर्नुभएको पनि छ। र अहिले पछिल्लो समयमा मेरो डिपार्टमेन्टबाट हाम्रा प्राध्यापकहरूले नै बढी मालीबाट सबैभन्दा कर्मचारीहरू भने आउनुहुन्छ। र यसको लागि मैले जुन यो व्यावसायिक कनेक्टिभिटी नेटवर्कको कुरा किन गर्छु भने चाहिँ अहिले हाम्रो वडा अध्यक्षज्यूले, दुवै पालिकाको वडा अध्यक्षज्यूहरूले जे जे आफ्नो मन्तव्य राख्नुभएको छ उहाँबाट अत्यन्त हौसित मैले पाएँ। र हाम्रो सेक्युरिटीको इस्टाब्लिसमेन्टको कन्सर्न र चिन्ता र चासोको विषयमा पनि उहाँले आफ्नो कुरा त राख्नु भएको छ। र अलिकति सेक्युरिटीको मामलामा कस्तो हुन्छ भने उहाँलाई मैले राम्रो चिन्ने पदीय दायित्व हुन्छ, पदीय दायित्व हायरार्की हुन्छ। जस्तै हाम्रो युनिभर्सिटीमा हायरार्की त पदीय त प्रोफेसर विशिष्ट श्रेणी हुन्छ, म विशिष्ट श्रेणीको हुँ, तर पढाउने असिस्टेन्ट लेक्चररसँग हामी अझ 3 तह तलको हुन्छ, तर हाम्रो बिचमा केही पनि भिन्नता हुँदैन। र तपाईँहरूको हायरार्की फरक हुन्छ, त्यो विचार गर्नुहोला। त्यसो हुँदा तपाईँले यहाँ निर्णय, फाइनल निर्णय गर्ने क्यापासिटी सहित त्यो डेलिगेटेड अथोरिटी लिएर आउनु छ कि छैन, अधिकार प्रत्यार्पण छ कि छैन त्यो कुरा हुन्छ। अर्को कुरो तपाईँहरूको ध्यान आकर्षण भइसकेपछि सायद तपाईँहरू बैठक बस्छ होला, यस्तो चिज वरिपरि भइराखेको छ, हुनेवाला छ भनेपछि तपाईँहरू त्यसमा छलफल गर्नुहुन्छ होइन। यो कुराको विषयमा अलिकति मैले थप जानकारी गराउने धृष्टता गरेँ। त्यसो हुँदा कृपा गरी त्यसमा स्पष्ट भइदिनुहोस्। सशस्त्र व्यक्ति पनि यहाँ हुनुहुन्न रहेछ होइन, जनपदको प्रतिनिधि अरे उहाँले यस भन्नुभयो, तर यसको लागि भित्र पनि मलाई धेरै धेरै शङ्का लाग्छ। तर यहाँ अर्को चिज चाहिँ अहिले यहाँ सरकार निकायहरू भने प्रष्ट हुनुहोस्, कानुनी प्रावधानहरू बडा पाइते पारा हुन्छन्, बङ्ग्याएर पनि लगाउन सकिन्छ, अर्थ लगाएर पनि गर्न प्रयोग गर्न सकिन्छ, म्यानिपुलेट गर्न सकिन्छ, होमवर्क गर्न सकिन्छ, थरी थरीका तरिका छन्। यसभित्र मुख्य गरी 3-4वटा चिज एकदम महत्त्वपूर्ण छ। एउटा नागरिक उड्डयन प्राधिकरण भन्ने हुन्छ, जुन हवाईजहाजको कामभित्र रहेको मध्येमा प्याराग्लाइडिङ पनि एउटा विधा हो। त्यसले स्वीकृति गर्ने र त्यसलाई then गर्ने चिज पनि हुन्छ। जस्तै आज हामी त्यहाँ यसो फिल्डमा छँदा छँदै एउटा हवाईजहाज आयो, सायद सूर्य हो कि कुन आयो, अनि हामी हेर्दै थियौँ यो कता कता आउँछ हेरौँ हेरौँ भने। त्यसो हुँदा यस्ता सेन्सिटिभिटीको विषयमा उहाँहरूले जनताको लागि हो, जनताको देशको लागि हो भनेपछि उहाँले केही नियम कानुनमा केही फ्लेक्सिबिलिटी अथवा लचकतापूर्वक उहाँले विचार गर्न सक्नुहुन्छ। किनभने यो जनताकै लागि हो, आर्मी भनेको पनि अन्य सेक्युरिटी इस्टाब्लिसमेन्ट जनताकै लागि हो, जनप्रतिनिधि जनताले बनाएको, ती जनप्रतिनिधिले आफ्ना मतदाताप्रति उत्तरदायित्व, एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी भएको कारणले यो चिजहरू हुने हो। र विगतमा केही गल्ती कमी कमजोरी भएको कारणले फास्ट अहिले
टेक्नोलोजी र साइन्सको रिभोल्युसन्सले गर्दा धेरै कुराहरू परिवर्तन आएको छ। त्यसलाई पनि हामीले साकार गर्नुपर्दो रहेछ। त्यसै कारण परिवर्तन यति नसोचेको तरिकाले परिवर्तन भइराखेका कुराहरू छन्। हामीले सोचेर सत्ता परिवर्तन हुन्छ, नेताहरूले आन्दोलन गरे हुन्छ, बाहिरी शक्तिले गरे हुन्छ भन्ने कुरा इत्यादि कुराहरूमा पनि हामी अब त शङ्का गर्नुपर्ने ठाउँ चिजहरू पनि आयो, के त कताबाट आउँदो रहेछ भन्ने कुरो पत्तै नपाइकन आएको कुराहरू चाहिँ हामीले इन्काउन्टर फेस गर्नुपर्ने हुन्छ। त्यस्ता चिजहरू छ भने यो व्यापार गर्दाखेरि मैले पाएको है सुदूरपश्चिममा एउटा साह्रै ठुलो कमजोरी पक्ष भनेको के भने यहाँ जनताहरू प्राकृतिक दृष्टिकोणले कखराभन्दा माथि हुनुहुन्न। मलाई माफ गर्नुहोस्, यो चेतना तपाईँहरूलाई जागरण गर्नुपर्छ। सरकारले दिने होइन, अहिले हाम्रो हाकिम साहबले भने यो निजी क्षेत्रले चल्ने व्यवसाय, यो निजी क्षेत्रलाई त सरकारले फेसिलिट गर्ने, प्रबन्धन गर्ने, आकर्षण गर्ने हो। तर यसको फाइदा बेफाइदा भनेको निजी क्षेत्र हो। बेफाइदामा त दिने कुरामा धेरै सरकारले नियन्त्रण गरेर धेरै सहजीकरण गर्दैछ। जस्तै भर्खर म यहाँ होमस्टेको एउटा उसमा कोठामा बसेर बाहिर निस्केको थिएँ, त्यहाँ दुईवटा संस्थाले रिडेन्डेन्ट भएको पाएँ अथवा दोहोरिएको कुरो पनि पाएँ। एउटा संस्थाले प्रदेश सरकारले दिएको एउटा सहयोग छ। अब हाम्रो त जात त त्यस्तो नभनौँ, जात भने फेरि मैले कुनै जात विशेषको कुरा गर्दिनँ, पाए पालिकाबाट नै पैसा ल्याउने, उता प्रदेशबाट ल्याउने, पाए माथि ल्याउने, तर यो यसमा प्रपोज च्यानल हुन्छ। कतिपय कुरा अनुसूची 8 भित्र 22वटा अधिकार छन्, अनुसूची 6 भित्र 21वटा अधिकार छन्। ती कुरा कानुनी कुराहरू कहाँ के के भइरहेछ भनेको ती कुरा हुन्छ, तर अपुग हुँदाखेरि त्यस्तो सहयोग आवश्यक हुन्छ। त्यति मात्रै होइन, ऋण गरेर ल्याएर सक्नुहुन्छ। र अहिले यहाँ प्राविधिक कुरा गर्दाखेरि मैले कताकहीँ यहाँबाट मैले खल्लो फिलिङ गरिआएको थिएँ। हाम्रो यहाँको 3 नम्बर वडा अध्यक्षजीले भन्नुभएको बेसखेरी छ, ढुङ्गा बगर होइन, यो सी फुटबल के अरे बिच फुटबल पनि चलाउन सकिन्छ नि, होइन र? यहाँ मजाले चल्छ। कम्पिटिसन सुपमा मात्रै होइन, तपाईँहरूले लुम्बिनी प्रदेश र तपाईँहरू बिचमा कन्टेस्ट बनायो भने सब वर्षको एउटा फेयर अथवा मार्ट अथवा महोत्सव पनि गर्न सक्नुहुन्छ। यहाँको उत्पादन, कृषि उत्पादनलाई तपाईँ मेलाको रूपमा परिणत गरेर पनि आय आर्जन गर्न सक्नुहुन्छ। तर त्यो जनचेतना गर्नुहोस्, राज्यले गर्छ, राज्यले गर्छ, राज्यले गर्छ भन्ने यस्ता ठेगाहरू धेरै सुनिन्छ। तर राज्यले त वातावरण बनाइदियो। राज्य भनेको तपाईँको जनप्रतिनिधि हामीले बनाएको हो। त्यो तपाईँलाई आज तपाईँ राज्य राज्य भन्नुहुन्छ भने मैले त्यही राज्यलाई म त्यहाँ ल राख्छु भने तपाईँले के गर्नुहुन्छ? पैसा त त्यसै पुग्नुहुन्न। त्यसो भने त्यो विधि विधान छ, तरिका छ, त्यो सबै कुरा विचार गर्नुपर्ने हुन्छ। त्यसो हुँदा पन्छाएर खालि माथि हेर्ने चलन अब अहिले छैन, किन सङ्घीय हिजो विकेन्द्रीकरणले गरेन, अब सङ्घीयताले गर्छ भन्ने कुराले सबै अधिकार तल दिएको छ, सबै बजेट तल दिएको छ। त्यो बजेटलाई राम्रो तरिकाले व्यवस्थित गरेर तपाईँहरूले गर्नुपर्छ भने यो एउटा व्यापारको कुरा गर्छु। कनेक्टिभिटी भने कहाँबाट कहाँ जाने, अहिले उहाँ वडा अध्यक्षले भन्दै हुनुहुन्थ्यो, यहाँबाट दिल्ली जम्मा 4 घन्टा 5 घन्टा दूरी छ, यहाँबाट लखनऊ के अरे यो बरेली सरेली के के त पर्छ होइन, लखनऊ छ। यहाँको त्यहाँ भारतीय मित्र राष्ट्रका यस्ता पर्यटन प्रेमीहरूलाई हामीले यहाँ आकर्षण गर्न सक्ने, चाहे डोल्फिन हेर्नुको इस्युमा होला, या केराको परिकार खुवाउने विषयको इस्युमा होला, या धार्मिक यात्रा गराउनेको इस्युमा होला, या ऱ्याफ्टिङको इस्युमा उहाँ मानसरोवर कैलाशसँग जोड्दै लैजाने इस्युको क्षेत्रमा कर्णालीको करिडोरको प्रयोग गरेको गर्ने होला। त्यो क्षेत्रको लागि चाहिँ कनेक्टिभिटी कहाँ गर्नुहुन्छ। तर यो होइन कि तपाईँहरूसित एउटा पुरानो ठेको छ नि, पूर्वीय भन्नुहुन्छ तपाईँले होइन, मलाई नि पूर्वीय भनिदिनुहुन्छ भए, हामी त पूर्वीय त भन्दैनौँ भाइ। मध्यबिन्दु भनेको कावासोतीको जुन मध्यबिन्दु त्यहाँबाट आदि हुन्छ नेपालको भाग पूर्व र पश्चिम, त्यहाँबाट भन्ने हो न, म पश्चिमकै पर्छु। तर यहाँ त कर्णाली त पूर्वीय भनिदिने, अनि यहीँकाले फेरि डोटेल भनिदिने, बैतोडो भन्ने, यो अलिकति सङ्कुचित कस्ता कस्ता किसिमका जार्गनहरू तपाईँहरूको बिचमा छन्। ती कुराहरू चाहिँ के हो भने एकले अर्कोलाई कमी कमजोरी देखाउने होइन कि हामी सबै एउटा हो, एक हौँ, सबैको हित हो, एकले अर्कालाई गर्दा बेनिफिट फाइदा हुन्छ। र यहाँ दुईवटा पालिकाले रिसोर्स सेयरिङ गर्नु पर्यो। रिसोर्स सेयरिङ गर्ने तपाईँ जोइन्ट राख्नुहोस्, अफिस राख्नुहोस्, कति आम्दानी हुन्छ, कति खर्च हुन्छ, कति के हुन्छ त्यो राख्न सक्नुहुन्छ। र यो प्याराग्लाइडिङको तपाईँहरूले मेरो विचारमा त के लाग्छ भने राजकाँडा चिसापानी प्याराग्लाइडिङ भनेर राख्नु अलिक ठुलो छ हामीले। बल्चोर भन्ने त अलिक कम चिन्छ चिसापानी त नेपालभरि सबैले चिन्छ। अलि ठुलो नामकरण राख्ने त्यसो गर्न पनि सक्नुहुन्छ। हामीले त यो त प्रस्तावित गरेको है। अनि अर्को यो बालचोरै किन हामीले गरिराखेको भन्नाले सजिलो भएर एउटा अहिले भर्खर प्रारम्भिक चरणमा छौँ हामी। यो अध्ययनको फाइनल चरणमा भन्ने भने सेकेन्ड चरणमा।